स्टाफ नोटेसनको 20औं क्लासमा तपाईहरुलाई स्वागत छ। आज हामीले डाइनामिक्स भन्ने कुरा पढ्दैछौँ। डाइनामिक्स भनेको के हो? म्युजिकमा टेम्पोको आवश्यक परेको जस्तै मधुरो अथवा चर्को आवाजमा, सानो स्वरमा अथवा ठुलो स्वरमा भनौँ, त्यसरी गाउनु अथवा बजाउनु भन्ने पनि एउटा सङ्केतको आवश्यक हुने रहेछ। अनि डाइनामिकका साइनहरूले चाहिँ यस्तो काम गर्ने रहेछ, कुन बेला सानो स्वरले कुन बेला ठुलो स्वरले गाउने सङ्केतहरू दिँदो रहेछ। डाइनामिक्सको सङ्केत चाहिँ ट्रेडिसनल टेम्पोमा जस्तै इटालियन भाषा प्रयोग गरेर हुने रहेछ। हाम्रो लागि चाहिँ पियानो भनेको एउटा सङ्गीतको म्युजिकल इन्स्ट्रुमेन्ट हो, तर इटालियन भाषा अनुसार चाहिँ पियानो भनेको चाहिँ सफ्ट रहेछ है, मधुरो तरिकाले, अनि फोर्ते भनेको चाहिँ लाउड रहेछ। हामीले बुझिहाल्यौँ कि पी भन्ने शब्द अथवा पियानो डाइनामिक आउने बित्तिकै सानो स्वरले, अनि एफ अर्थात् फोर्ते भन्ने डाइनामिक आउने बित्तिकै ठुलो स्वरले अथवा चर्को आवाजमा बज्नु अथवा गाउनु पर्ने रहेछ। तर डाइनामिक्स त्यतिमा पुरा चाहिँ हुँदैन। यसलाई मोडिफाई गर्ने दुईटा अर्को फेरि इटालियन शब्दहरू छ, मेजो अनि इस्सिमो भन्ने। मेजो भनेको चाहिँ ठिकैको हैन, मोडरेटली भन्छ इङ्ग्लिसमा, अनि इस्सिमो भनेको चाहिँ एकदम है, भेरी भनेको जस्तै, इङ्ग्लिसमा भेरी भनेको जस्तै। अब यसको प्रयोग चाहिँ कसरी हुन्छ भन्दाखेरि पियानोको अर्थ सानो अथवा मधुरो भन्ने त हामीले पढिहाल्यौँ, तर पियानिस्सिमो भनेर इस्सिमो पियानोको पछाडि थपियो भने चाहिँ त्यसलाई पिपी लेखिँदो रहेछ। त्यो भनेको एकदमै क्वाइटली गाउनु भनेको है। अनि पियानो भनेको क्वाइट भइहाल्यो, अनि मेजो पियानो भनेको चाहिँ ठिकैको क्वाइटमा, ठिकैको मधुरो स्वरमा गाउनु भनेको। अनि मेजो फोर्ते भनेको चाहिँ ठिकैको ठुलो स्वरमा, ठिकैको आवाज निकालेर भनौँ, फोर्ते भनेको अलि ठुलो स्वरमा भयो, अनि फोर्तिस्सिमो भन्यो भने चाहिँ त्यो चाहिँ एकदमै ठुलो आवाजमा गाउनु पर्ने। अनि स्टाफ नोटेसनमा चाहिँ डाइनामिक कहाँनिर राखिन्छ भन्दाखेरि सिङ्गल स्टाफमा डाइनामिक स्टाफको तलपट्टि हुन्छ लिरिक्स लेख्ने ठाउँमा, तर ग्रान्ड स्टाफमा चाहिँ दुईटा स्टाफको बिचमा हुन्छ, त्यो पनि लिरिक्स लेख्ने ठाउँमै हो। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। यहाँनिर पी लेखिएको छ, यो भनेको पियानो डाइनामिक्समा गाउनु, एफ लेखिएको छ, यो भनेको फोर्ते। यसको अर्थ चाहिँ यो सानो स्वरले यो ठुलो स्वरले लेख्ने स्थान चाहिँ यही हो, लिरिक्स यसमा हुन्छ। अनि लिरिक्सको अगाडि चाहिँ कुन भोल्युमको डाइनामिकमा गाउनु पर्ने भन्ने इन्फर्मेसन दिएको हुन्छ। यो तिनैवटा स्टाफहरूमा डाइनामिक्स राखिएको छ, हजुरले हेर्न सक्नुहुन्छ। अनि डाइनामिक्स चाहिँ फेरि अर्को कुरा इन्क्रिज अथवा डिक्रिज पनि हुन सक्छ है। टेम्पो बिस्तारै बढ्ने वा घट्ने भएको जस्तै डाइनामिक्स पनि घट्न वा बढ्न सक्छ है। त्यसलाई चाहिँ ग्रेजुअल भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ बिस्तारै घट्ने अथवा बिस्तारै बढ्ने, एकैचोटि वात्तै तर्सिने गरेर होइन, तर बिस्तारै बढ्ने बिस्तारै घट्ने हुन्छ। त्यसको लागि पनि एउटा चिन्ह हुन्छ है। इटालियनमा चाहिँ बिस्तारै बढ्दै जानुलाई चाहिँ क्रेसेन्दो भन्दो रहेछ, त्यो भनेको इङ्ग्लिसमा चाहिँ ग्रेजुअली लाउडर हुँदै जानु। अनि त्यसको चिन्ह चाहिँ CRESC मात्रै पनि लेख्न सकिन्छ अथवा यस्तो खालको चिन्ह पनि आउँछ है। अनि त्यसै गरिकन डिमुएन्दो भनेको चाहिँ इटालियनमा ग्रेजुअली सफ्ट हुनु अथवा बिस्तारै आवाज चाहिँ मधुरो हुँदै जानु भनेको। अनि त्यसलाई चाहिँ DIM मात्रै पनि लेख्न सकिन्छ अथवा यो चिन्ह पनि राख्न सकिन्छ। अनि यस्तो खालको चिन्हलाई चाहिँ हेयर पिन भनेर पनि चिनिँदो रहेछ है। दिदीबहिनीहरूले लगाउने कपालको त्यो पिन जस्तै देखिने आकार अलिअलि त्यस्तो देखिने कारणले यसलाई हेयर पिन पनि भनिँदो रहेछ। अन्तिममा डाइनामिक्सको ड्यास अथवा जुन त्यो हेयर पिन भनेर हामीले भर्खरै हेऱ्यौँ, त्यो चाहिँ आवश्यकता अनुसार लामो तन्काउन वा खुम्च्याउन पनि सकिन्छ है। बिस्तारै बढ्दै जानुपर्ने हो भनेदेखि चाहिँ हेयरपिन चाहिँ यस्तो पनि देखिन सक्छ। यो चित्रमा देखाएको हेयरपिन चाहिँ एक लाइनको स्टाफमा नअटेर अर्को लाइनसम्म पनि तन्केर आइपुगेको छ, यहीँबाटै कन्टिन्यू भएर यता पनि आइपुगेको छ। अनि जति लामो हेयरपिन भयो उति नै बिस्तारै घट्ने अथवा उति नै बिस्तारै बढ्ने हुन्छ है। यो चित्रमा देखाएको केस अनुसार चाहिँ बिस्तारै बढ्दै जानुपर्नेछ, तर यही उल्टोपट्टि अथवा ठुलोबाट सुरु भएर सानोतिर खुम्चिँदै गयो भनेदेखि चाहिँ बिस्तारै घट्दै जानुपर्ने भन्ने सन्देश चाहिँ त्यसले दिन्छ। हुन्छ, आजको हामीले डाइनामिक्सको 20औं क्लास सकाएका छौँ। धन्यवाद।